श्रमदाता बोकेको गाडी र आज शनिबार श्रमबारको दिन र तपाईहरुलाई यसरी श्रमदाताहरूको गीत गाउँदै एउटा टोली यहाँ आइपुगेको अवस्था छ।
आम्मामा कस्तो राम्रो देखेँ क्या त, वा ठक्क घाममा पर्यो। काम मात्र गर्ने हो भने त हामीसँग काम यति धेरै काम छ कि यहाँ आज तपाईँहरू सबै असिन पसिन भइन्जेल गर्ने काम पनि छ, तर भरे त्यो काम सक्ने बेला तपाईँहरूले मलाई सराप्नुहुन्छ, डोजर दुईवटा ल्याएर भइ त हाल्थ्यो भन्नुहुन्छ क्या। त्यसले गर्दाखेरि हामीले हजुरहरूलाई एउटा चाहिँ हामीले यहाँ श्रमदान गर्दाखेरि तपाईँहरूलाई यहाँ श्रमदान गर्दाखेरि चाहिँ एउटा आत्मसन्तुष्टि पनि होस् कि यहाँ अलिकति हल्का तरिकाले बिस्तारै काम गर्छ है, किनभने हेल्थको कुरा पनि आउँछ होइन। अब के अरे एकदमै घाममा कन्टिन्युस गफ गर्दै काम गर्दा थाकेको थाहा हुँदैन होइन, पल्लो गरामा त झन् भात खानु बोलाएको पनि थाहा हुँदैन, भरे बर्बाद हुन्छ।
तपाईँहरूलाई सबै तपाईँहरूको टिमै जानुहोस् त्यहाँ बेलाकाको टिम गोपालजीलाई भेट्नुहोस्।
ल
हजुर, ढुङ्गा टुक्रो जानुहोस्। बेला।
अहिले यो बेलाका लगायत हाम्रो गोपाल दाइले एउटा टिम लिएर जाँदै हुनुहुन्छ हैन, र त्योसँगै अरू यतातिर छन् जस्तै म देखाउँ तपाईँलाई। र चिन्डे डाँडा छपक्कै छोपिने गरी आजको श्रमदाताहरूको उपस्थिति आज पनि उस्तै रहेको छ। सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ तपाईँहरूले। र यतिखेर एउटा गाडी फेरि आइपुग्यो, श्रमदाता बोकेको गाडी। र आज शनिबार श्रमबारको दिन र तपाईँहरूलाई यसरी श्रमदाताहरूको गीत गाउँदै एउटा टोली यहाँ आइपुगेको अवस्था छ। र श्रमबार आज धरानको चिन्डे डाँडामा कसरी श्रमदान भइरहेको छ भन्ने बारेमा जानकारी दिन उपस्थित भएको छु। स्पेसली धरानको चिन्डे डाँडा भन्नाले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा अहिले श्रमदाताहरू एकत्रित हुने क्रममा रहनु भएको छ। र वास्तवमै भन्नुपर्दा धरानको चिन्डे डाँडा एउटा यस्तो पवित्र भूमि बनेको छ। र तपाईँलाई थोरै यो क्लिप देखाउँछु। आज पनि एकजना आमालाई बोकेर ल्याइएको छ, जुन सर्दोबाट बोकेर ल्याइयो। यसरी श्रमदाताहरू एकत्रित हुने क्रममा बाटो बेहाल छ पानी परेर। र चिन्डे डाँडाको यो दृश्य देखाउनका लागि उपस्थित भएको छु।
अनि माइला, अनि ए खुसे छ छोरी, अनि माइला, अनि साइला, अनि कान्छा।
म के अरे इन्डियन आर्मीको हो, अहिले रिटायरमेन्ट भएर फेरि सेक्युरिटीतिर गर्छु।
अनि जेठी बुहारी अहिले भ्याएन, माइली बुहारी, साइली बुहारी, कान्छी बुहारी काठमाडौँ छ, नाति।
अब त आम्मामा कस्तो राम्रो देखेँ क्या त, वा ठक्क घाममा पर्यो।
हाम्रो मम्मी बाबाहरूले यसरी नै बोकेर बिरालो निकाल्नु भएको मलाई याद छ, म बच्चा हुँदा। यो झन् यो हाम्रो गोठमा थियो क्या, यसको नामै बिर्सेँ मैले। हजुर, हुने अर्को पनि भन्नुहुन्छ क्या हाम्रो चाहिँ के भन्नुहुन्छ?
ब्रेक लाएर प्रक्रिया पुरा गरेर घुमाउनुहोस् त के रहेछ।
घरको मान्छेहरू त जानु न,
ल नाति छोरी ल त ल बुक्कोमासँग लाग नानी हो ल त थोरै भागे मान्छेले मात्रै पाउँछ यस्तो। ल यहाँ चाहिँ
होइन, न न, एक ताल मात्रै गर्नु, एक ताल मात्रै, एक ताल मात्रै गर्नु, एक ताल मात्रै।
आमालाई छोरो
त्यो तिनचोटि गर्दैछ
जेठाएर मारेर लिएर आइरहेछ, छोरीले चाहिँ उहाँ पछाडि
एक तालले गर्दा हुन्छ।
होइन, तिनचोटि गर्नु थालिसकेछ अस्ति।
है परिवार।
बुहारी पनि रहेछ, नाति नातिनी सँग चाहिँ आज उहाँ चाहिँ पाँचौँ
खै कसैको 3 होला, कसै
मर्दाखेरि चाहिँ छोरा मान्छे 4 हो, छोरी मान्छे 3 हो।
नम्बरमा पर्नुहुन्छ है। आउने चाहिँ
त्यही भएर मैले एक ताल मात्रै गरेँ कि दुई खेप गरेँ।
पाँचौँ पल्टमा आउनु आइपुग्नु भयो। 79 वर्षको हुनुहुँदो रहेछ उमेर चाहिँ उहाँको। एउटाको नाम चाहिँ जीवन ज्योति राई हो, अर्कोको नाम चाहिँ सिद्धार्थ राई रहेछ। ज्याखाको चाहिँ माइलो पछाडि हो।
कामको बाँडफाँड अनि यहाँ कामहरू कसरी गर्ने भन्ने कुरा बाँड्दै गएपछि त्यसपछि काम गर्ने मेलो सर्छ।
दर्शक महानुभाव, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल चिण्डेडाँडा पछिल्लो समय एउटा पवित्र धार्मिक स्थलको रूपमा डेभलप भइरहेको छ भन्ने कुरा त यो भिडियोबाट थाहा पाइहाल्नुभयो।
मेलो सरेपछि फेरि तपाईँहरूलाई के अरे काम मजाले खुल्ने गरी नै हुन्छ।
छोटो भिडियो थियो र उहाँले यसरी बोकेर ल्याउनु भएको थियो भनेदेखि अब यतातिर जोड्दैछु म र हाम्रो गोपाल दाईले केही ब्रिफिङ गर्दै हुनुहुन्छ, म यो जोड्ने छु तपाईँहरूलाई।
त्यतिखेर चाहिँ इन्डिभिजुअलको लागि चाहिँ धैर्य धैर्य गरिदिनु होला। मैले कामै पाइनँ, सुम्निमा पारुहाङमा त काम एकदम जता पाए जताभावी मन परिरहेछ यताउता भनेर चाहिँ नभनिदिनु होला होइन।
आज कति श्रमदाताहरू आइरहनु भएको छ त भन्दा माथि हेर्नुहोस् त, यति धेरै श्रमदाताहरू आइरहनु भएको छ र यहाँ तीव्र गतिमा काम भइरहने नै छ।
किनभने यो चाहिँ अहिले तपाईँको यति ठुलो प्रोजेक्ट हो कि यो प्रोजेक्ट चाहिँ तपाईँको हामीले लाइनमा यसलाई सिस्टमेटिक तरिका लानु एकदम टाइम लाग्छ।
यहाँ बारेमा जानकारी दिँदै आइरहेको पनि छु, निरन्तर अपडेट गरी पनि रहेको छु होइन।
अहिले हामी म्यानेजमेन्ट टिममा पनि हामी थोरैजना छौँ। हामीले जो पाए त्यसलाई म्यानेजमेन्ट टिममा एकैचोटि हालेको छैनौँ।
ल अब भने म यहाँ
जो यहाँ आउनु सक्नुहुन्छ, खट्नु सक्नुहुन्छ, आइडिया बुझ्नु सक्नुहुन्छ अनि जिम्मेवारी लिन सक्नुहुन्छ, उहाँहरूलाई चाहिँ टिममा बिस्तारै बिस्तारै हामीले एन्ट्री गर्दैछौँ।
गोपाल राई दाइले के भन्दै हुनुहुन्छ, म उहाँको बारेमा म यहाँ थोरै जानकारी दिन्छु।
त्यसले गर्दाखेरि चाहिँ यो कुरा पनि तपाईँको सिस्टमेटिकली जाँदै गर्दा तपाईँको अलिकति समय लाग्छ। काम मात्र गर्ने हो भने त हामीसँग काम यति धेरै काम छ कि यहाँ आज तपाईँहरू सबै असिन पसिन भइन्जेल गर्ने काम पनि छ, तर भरे त्यो काम सक्ने बेला तपाईँहरूले मलाई सराप्नुहुन्छ, डोजर दुइटा ल्याएर भइ त हाल्थ्यो भन्नुहुन्छ क्या। त्यसले गर्दाखेरि हामीले हजुरहरूलाई एउटा चाहिँ हामीले यहाँ श्रमदान गर्दाखेरि तपाईँहरूलाई यहाँ श्रमदान गर्दाखेरि चाहिँ एउटा आत्मसन्तुष्टि पनि होस् कि यहाँ आएर तपाईँले काम गर्दाखेरि एक किसिमको तपाईँहरूलाई यो यस्तो राम्रो सिनहरू भएको ठाउँमा, यस्तो हरियो परियो भएको ठाउँमा, अनि हामी विभिन्न ठाउँको दाजुभाइ दिदीबहिनी भेला भएको ठाउँमा खालि ढुङ्गा बोक्ने पसिना निकाल्ने मात्र श्रमदान होइन कि तपाईँहरू एकअर्कामा कुरा गर्नुहुन्छ, चिनजान हुन्छ, अनि त्यसपछि तपाईँहरूले काम गफ गर्दै काम गर्नुहुन्छ, त्यो पनि एउटा पार्ट अफ श्रमदान हो। त्यसले चाहिँ तपाईँको मेन्टालिटी, तपाईँको दिमागलाई, तपाईँको ब्रेनलाई चाहिँ एकदमै युजफुल गराइरहेको हुन्छ क्या। तपाईँको यहाँ आएर तपाईँ एक्लै पर, अरू सबै यता काम गर्ने, तपाईँ मात्र पर गएर झाडु खाल्ने गर्नु भने तपाईँलाई यहाँ पनि आएर लोनलिनेस हुन्छ होइन, एक्लोपनै हुन्छ। तर तपाईँहरू यसरी गफ गर्दै गर्नुभयो भने चाहिँ बरु काम थोरै होस् होइन, तर गफ गर्दै काम बिस्तारै गर्नु, तपाईँलाई त्यसले चाहिँ तपाईँहरूको दिमागलाई चाहिँ धेरै हेल्प गर्छ क्या, तपाईँको मनस्थितिलाई एकदम मजबुत गराउने, ह्याप्पी बनाउने, खुसी गराउने गर्छ होइन। त्यसले गर्दाखेरि फिजिकल त छँदैछ, त्यो खालको तरिकाले पनि तपाईँले हेरिदिनु होला। अनि अब अहिले हाम्रो उदयपुरबाट यता अरू ठाउँ थुप्रै ठाउँबाट पनि आज धेरैजना आउनुहुन्छ र अझै आउने क्रममा छ। र हामीले अब अलिकति सिस्टमेटिक तरिकाले जाँदैछौँ। जाँदै गर्दाखेरि चाहिँ अब तपाईँहरू धरानभन्दा बाहिरबाट आउनु हुँदैछ भने एकैचोटि शुक्रबार बेलुकाभन्दा अब अगाडि नै फोन गरेर तपाईँहरूको ठाउँ बुक गरेर आउनुपर्ने सिस्टमहरू हामी सेटअप गर्दैछौँ, ताकि तपाईँहरू आउँदाखेरि चाहिँ यहाँ अलरेडी काम तपाईँहरूले आज त्यो दिन के गर्नुहुन्छ भन्ने कुरा पनि त्यतिखेर हुन्छ। त्यसले गर्दा हामी हरेक सिस्टमलाई बिस्तारै ल्याउँदैछौँ। अब यो हाम्रो आज पाँचौँ श्रमदान हो। पाँचौँ श्रमदानमा यतिको र यो तरिकाले गरेको हाम्रो लागि एकदमै राम्रो, किनभने हामी यहाँ कोही पनि तपाईँको म्यानेजमेन्टमा डिग्री गरेको अनि यो सोसल वर्कमा डिग्री गरेको कोही पनि छैनौँ होइन। त्यसले गर्दाखेरि यो म्यानेजमेन्टलाई पनि हामीले सिक्दै तपाईँहरूलाई सिकाउँदै जाँदाखेरि समय चाहिँ लाग्छ। र अब अलिक यो भाषण भाषण टाइपको भयो मेरो कुरा, त्यसले गर्दाखेरि अब चाहिँ हामी आजको कुरामा जाउँ होला। हामी यति नै छौँ अहिले, अझै आउनेहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई बिस्तारै हामी बुझाउँदै कामतिर लाउँछौँ है। हाम्रो नगर अध्यक्षज्यू हुनुहुन्न दिनेश दाइ? यहाँ पाल्नुभएको सम्पूर्ण अग्रज श्रमदाताहरू, बाजे बोजू, दाजुभाइ दिदीबहिनी सबैजनालाई आजको यो श्रमदानमा हार्दिक स्वागत छ। आजको यो हाम्रो पाँचौँ श्रमदान हो। हामीले श्रमदानको नम्बर गन्दै जान्छौँ र यो पछि अबको 7 वर्षमा कति पुग्छ त्यो पनि हामीले हेर्दै जान्छौँ। र आज तपाईँहरूलाई म केही इन्फर्मेसन दिन्छु र आजको काम चाहिँ घामले गर्दाखेरि हामी कामलाई अलिकति डाइभर्ट गरेर अलिकति हल्का तरिकाले बिस्तारै काम गर्छौँ है, किनभने हेल्थको कुरा पनि आउँछ होइन। अब के अरे एकदमै घाममा कन्टिन्युस गफ गर्दै काम गर्दा थाकेको थाहा हुँदैन होइन, पल्लो गरामा त झन् भात खानु बोलाएको पनि थाहा हुँदैन, भरे बर्बाद हुन्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई आज चाहिँ अलिकति नर्मल स्पिडमा काम गर्ने म अनुरोध गर्दछु। र अर्को चाहिँ तपाईँको हाम्रो सुम्निमा रन 2083 यही असोज 17 गते हुँदैछ।
र यसमा तपाईँहरू कतिजना कुद्छु कुद्छु भनेर पुरा जोसिसक्नु भएको छ होला होइन। यो रजिस्ट्रेसन फर्म चाहिँ तपाईँहरूको लागि यहाँ आज स्टल बनेको छ, यो स्टलमा गएर लिनु सक्नुहुन्छ। फर्म भर्नुपर्ने हुन्छ। फर्मको लागि तपाईँको यो के अरे नागरिकता, पासपोर्टहरू केही चाहिँदैन, सिर्फ तपाईँले आफ्नो नाम बताउने अनि त्यहाँ पर्सनल डिटेलहरू दिनुपर्ने हुन्छ र 500 रुपियाँ। अनि असोज 17 गते रन हुन्छ। यो रनमा चाहिँ तपाईँको फर्स्ट 2000 चाहिँ तपाईँको कम्पिटेटिभ ग्रुपमा पर्छ। उहाँहरू चाहिँ फर्स्ट सेकेन्ड थर्डको दाबीदारमा कुद्नु मिल्छ फर्स्ट 2000 चाहिँ। र त्यसपछिको चाहिँ तपाईँको अरू चाहिँ तपाईँको पार्टिसिपेन्टको रूपमा कुद्नु सक्नुहुन्छ। अनि यहाँ चाहिँ सबै कम्प्लिट गर्ने रनरहरूले चाहिँ मेडल पाउनुहुन्छ है, सबैले पाउनुहुन्छ। अनि टी सर्ट पनि पाउनुहुन्छ। अनि 16 वर्षभन्दा मुनिकोलाई चाहिँ हामीले भाग चाहिँ लिन दिन्छौँ, तर कम्पिटेटिभ रनमा चाहिँ उहाँहरूको काउन्ट हुँदैन, किनभने सेफ्टी रिजनले गर्दाखेरि हामीले 16 वर्षभन्दा मुनिकोलाई चाहिँ रनिङमा चाहिँ हामीले कम्पिटेटिभ उसमा गरेका छैनौँ। सेफ्टी रिजन भन्नाले फेरि तपाईँहरू सोध्नुहुन्छ 15-16 वर्ष त कुदिहाल्छ नि त भन्नुहुन्छ होला होइन। उहाँहरूको सेफ्टी भन्दा पनि त्यहाँ अरू कुद्नेहरू हुन्छ, हाम्रो बाजे बोजूहरूदेखि दाजुभाइ दिदीबहिनीहरू आफ्नो रफ्तारमा हिँडिरहेको छ, बाटैभरि हुन्छ होइन। अनि कम्पिटेटिभ रनिङमा चाहिँ त्यसले चाहिँ डेन्जर हुन्छ कि कोही ठोकेर भिरबाट लडिहाल्यो भने होइन। त्यस्तै खालको सेफ्टी इस्युले गर्दाखेरि चाहिँ तपाईँको एउटा त्यो खालको हामीले सिस्टम राखेको छौँ। र हजुरहरूलाई फर्म चाहियो भने त्यहाँ भर्नु सक्नुहुन्छ। र फर्म भर्नेमा हाम्रै अब यहाँ के अरे सुम्निमा रनको समितिकै टिमहरू हुनुहुन्छ। यो फर्म चाहिँ अहिले एकछिनपछि हामी त्यहाँ सुरु गर्छौँ। तपाईँहरू काम गर्दै गरेको बेला आएर गर्दा हुन्छ है। तपाईँको त्यो छ। र अर्को चाहिँ तपाईँको हाम्रो यो श्रमदानको ओभरअल इन्चार्ज हाम्रो नगर अध्यक्षज्यू दिनेश दाई हुनुहुन्छ। तपाईँहरूले कुनै किसिमको इन्फर्मेसन बुझ्नको लागि र कुनै किसिमको जानकारी बुझ्नको लागि चाहिँ उहाँसँग कुरा गर्नुपर्ने हुन्छ। उहाँहरूभन्दा अरू कसैसँग कुरा गर्नुहुन्छ भने तपाईँले राइट जानकारी नपाउन सक्नुहुन्छ है। त्यो चाहिँ तपाईँहरूले एकदम बुझिदिनुहोस्। यहाँ अलिअलि मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ होइन। त्यसले गर्दाखेरि के भन्यो भएको त्यसले गर्दाखेरि चाहिँ तपाईँको त्यो एक किसिमको मिसअन्डरस्ट्यान्डिङ नहोस् भनेर चाहिँ हजुर सबैले बुझ्न जरुरी छ। र अब हामी बिस्तारै बिस्तारै यो धरानभन्दा बाहिरबाट आउनु पाल्नुहुने श्रमदाताहरूको लागि चाहिँ बुकिङ सिस्टम राख्ने लागिरहेछौँ। बुकिङ सिस्टम भन्नाले अब तपाईँहरू कुन शनिबार आउनुहुन्छ हामीलाई अगाडि खबर गर्नु पऱ्यो, कतिजना आउँदै हुनुहुन्छ हामीलाई खबर गर्नु पऱ्यो। हामी त्यो तपाईँलाई त्यतिखेर टाइम स्लट छ भने हामी त्यतिखेरै तपाईँहरूलाई भन्छौँ, टाइम स्लट मिलेन फेरि अर्को स्याटरडेको लागि हजुरलाई भन्छौँ। जस्तो अब आज हाम्रो विभिन्न ठाउँबाट आउँदै हुनुहुन्छ होइन, उहाँहरू कतिजना चाहिँ इन्फर्मेसन आइसकेको छ, कतिजनाको आएको छैन, कतिजनाको मिसअन्डरस्ट्यान्डिङ भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरू यहाँ अब हजुरहरूको ठाउँबाट कसैले तपाईँलाई फोन गर्छ भने हाम्रो जति पनि तपाईँहरू बाहिरबाट आउनु हुनेहरूले फोन गर्नुपर्ने चाहिँ हाम्रो नगर अध्यक्षज्यूलाई हो, किनभने उहाँ चाहिँ नगर अध्यक्षको नाताले होइन, हरेक शनिबार श्रमदानको उहाँ चाहिँ यहाँको चाहिँ मेन मान्छे उहाँ हुनुहुन्छ। उहाँको ओभरअल अन्डर कमान्डमा चाहिँ यहाँ काम हुन्छ। अनि त्यसपछि उहाँसँग चाहिँ हामीले समन्वय गरेर हामीले काम यसरी यसरी गर्ने भनेर उहाँसँग सल्लाह गरेको हुन्छ। अनि हाम्रो जुन एउटा सानो नोटिस आउँछ त्यसमा पनि लेखेको हुन्छ। र अर्को चाहिँ अब हामीले बिस्तारै बिस्तारै यो म्यानेजमेन्टको लागि चाहिँ तपाईँको अग्रज श्रमदाताहरू पनि अब एक दुईजना हामी यसरी बिस्तारै बिस्तारै ल्याउँदै उहाँहरूलाई पनि यहाँ मेन मेन कामहरूमा जिम्मेवारी दिन्छौँ। र साथैमा हिजो हाम्रो अध्यक्षज्यूले एउटा ग्रुप छुट्याइदिएको छ, त्यो ग्रुपबाट पनि आज यहाँ हामी काम गर्ने एकचोटि माहौल हेर्छौँ। त्यो मिल्यो भने त्यसरी गर्छौँ, मिलेन भने कतिजना चाहिँ गर्नु सक्छ त्यतिजना गराउँछ, अरू चाहिँ मिक्स मार्क्स पनि हुनसक्छ होइन। किनभने हिजो कति 17वटा ग्रुप छुट्याउनु भएको छैन, 17वटै काम नहुन पनि सक्छ होइन, त्यसले गर्दा त्यो छ, त्यो एउटा अपडेट छ। र अर्को कुरा चाहिँ आजबाट हामीले हाम्रो श्रमदानको गीत गाउने भनेर एउटा सुरु गर्ने भनेर भएको थियो, तर आज हामी अलिकति टेक्निकली हामी अलिकति ढिलो भएको छौँ। त्यसले गर्दा आज चाहिँ हामी त्यो गर्दैनौँ। आज चाहिँ हामी हजुरलाई इन्फर्मेसन दिन्छौँ, अर्कोचोटिबाट चाहिँ हामी यो हाम्रो श्रमदानको गीत गाउनेछौँ। र अब यसमा अलिकति मैले अलिकति टपिकभन्दा बाहिर गएँ। अध्यक्षज्यूले एकचोटि स्ट्याटस लेख्नु भएको थियो होइन, सबैले कण्ठ हुनुपर्छ भनेर। त्यो स्ट्याटसमा चाहिँ अब हामी सबैले सुरुमा पढ्दा त अनौठै लाग्छ होइन, अलिकति कस्तो भन्दाखेरि अब नेगेटिभिटी आउँछ दिमागमा भनौँ न होइन, कसरी कण्ठ गर्नु के गर्नु जरुरी छ र भन्ने कुराहरू आउँछ। तर यो भनेको चाहिँ एउटा अध्यक्षज्यूबाट आएको एउटा डिप्लोमेटिक सन्देश हो के।
अब अहिले उहाँले त्यो नभनेको भए कतिजनाले त्यो गीतको नामै थाहा थिएन होइन, तर उहाँले त्यो भनेपछि एक किसिमको इन्भाइरोमेन्ट भयो कि ओहो यो गीत त इम्पोर्टेन्ट रहेछ भन्ने कुरा आएको हो कि। हामी चाहिँ त्यो कुराले बुझिदिनु पर्यो है, त्यो कुराले चाहिँ बुझ्नु पर्यो के। अब मैले कता कता सुने यस्तो गीत कण्ठ गर्नुपर्छ भने हामी पार्टी नै छोडिदिन्छौँ भन्ने मान्छेहरूको जनगुनासो पनि अलिअलि सुन्यो होइन, तर हामी त्यो तरिकाले हेऱ्यो भने हामी आफै नराम्रो भइन्छ। तर यसको पोजिटिभनेस हेर्ने भने चाहिँ हाम्रो एउटा गीत रहेछ, हामीले त्यो गीत गाउनु पर्ने रहेछ भन्ने बुझ्नुभयो भने त्यही हो कि गीत कण्ठ गरेको भनेको। अनि अर्को कुरा चाहिँ तपाईँको त्यो गीत मजाले बुझ्नुभयो भने, शब्दहरू बुझ्नुभयो भने त्यसले पनि तपाईँलाई एक किसिमको एउटा एनर्जी दिन्छ। त्यो एनर्जीले तपाईँहरूलाई काम गर्नु पनि रमाइलो हुन्छ। त्यो पनि एउटा चाहिँ पोजिटिभनेस कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यो बारे मैले यति भने। र अब आज हाम्रो अरू केही छ दुर्गाजी? भनिसक्यो। बिस्तारै कामतिर लाग्छु। यो अघि मैले रनको सुम्निमा रनको चाहिँ हामीले अलिकति मैले सानो छुट्याएको छु। फर्महरू चाहिँ हामी वडा वडामा उपलब्ध गराउँदैछौँ र जस्तो अहिले पटनालीबाट, उदयपुरबाट कहाँ कहाँबाट आउनुभएको छ उहाँहरूलाई पनि फर्मको बारे जानकारी चाहनुहुन्छ भने त्यहाँ छ। र तपाईँहरूले पछि एकमुष्ट फर्म लानुहुन्छ भने पनि अगाडि डेस्कमा जानकारी गरेर उहाँले मलाई भनेपछि म तपाईँहरूलाई अथोराइज गरिदिन्छु है, त्यो पनि छ। र आजको कामको लागि चाहिँ अब कसरी छुटाउँ भने सबैभन्दा पहिला आज काम के छ म भन्छु है। आज चाहिँ हामीले यो तपाईँहरू बस्नुभएको ढुङ्गा छ नि, यहाँ राम्ररी हेर्नुहोस् है ढुङ्गा, यहाँ तपाईँको इस्कुस आँप जत्रो ढुङ्गाहरू छ, भरे तपाईँले खोज्दा चाहिँ सुपारीहरू खोजिरहेको हुन्छ क्या। त्यसले गर्दा चाहिँ यो साइजको ढुङ्गाहरू चाहिँ हामीलाई तपाईँको यहाँ बसेको जस्तोको झन्डै अझै 6 गुणा ढुङ्गा चाहिन्छ। यो बस्नु भएको छ नि, 6 गुणा ढुङ्गा चाहिन्छ। यो ढुङ्गा चाहिँ किन भन्दाखेरि हाम्रो यहाँ श्रमदान भिलेज बन्दैछ, यो भिलेजमा 60 जना बस्ने ठाउँ हुन्छ र साथैमा हाम्रो अफिस, हाम्रो स्टोर, हाम्रो डिजाइनरको रुम होइन, मेरो अफिस चाहिँ हुँदैन है, त्यतिकै भनेको त्यो चाहिँ त्यस्तै कुराहरू हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसको लागि चाहिँ यो ढुङ्गाको सोलिङ हामीले गऱ्यो भने हामीले झन्डै 2-3 लाख पैसा जोगाउँछौँ के, तपाईँको तलबाट ढुङ्गा लिएको अरू ठाउँ चलाउन सक्छौँ होइन। त्यसले गर्दा आज हाम्रो मेन एम भनेको चाहिँ यो ढुङ्गा कलेक्सन छ। त्यसपछि हाम्रो एउटा ग्रुपले त्यहाँ तल टोइलेटको त्यो उयो के भन्छ ट्याङ्कको रेडी गर्नुहुन्छ र अर्को ग्रुपले चाहिँ तपाईँको यो पेरिमिटरमा हाम्रो बार लाउने काम गर्नुहुन्छ। यहाँ बारको बाँस पुगेन भने अहिले हामी यहाँ भर्छौँ लोकल बाँसहरूको लागि पनि यहाँ जमर्को गर्छौँ, त्यो पुगेन भने हामी म्याक्सिमम् ढुङ्गातिर लाग्छौँ। र अर्को चाहिँ तपाईँको हामीले यो ढुङ्गा छान्दाखेरि ठुलो ढुङ्गा चाहिँ तल छोड्छौँ, बुझ्नुभयो नि, ठुलो ढुङ्गा चाहिँ तल छोड्छौँ। यो साइजको ढुङ्गा चाहिँ सबै तलबाट परदेखि यहाँसम्म लहरे लागेर माथि लागेर ल्याउँछौँ। र अरू सानसानो कामहरू चाहिँ हामी अहिले भन्दिनौँ, हामी त्यहीँबाट तपाईँहरू काम गर्ने ठाउँबाट ग्रुप ग्रुप बनाएर चाहिँ अरू सानसानो कामहरूमा पठाइदिन्छौँ, किन त्यो काममा चाहिँ मैले अलिकति भिन्दै ब्रिफिङ गर्नुपर्ने हुन्छ कि, त्यही भएर है। ल अब त्यसको लागि चाहिँ तपाईँको हिजो हाम्रो जुन ग्रुप छुट्याइदिएको ग्रुप कमान्डरहरू हुनुहुन्छ यहाँ, हिजो अध्यक्षज्यूले छुट्याइदिएको ग्रुप कमान्डरहरू हुनुहुन्छ भने यहाँ बस्नुहोस्, नत्र भने अरूहरू चाहिँ हामी रास्ता यता हुन्छ कमान्डरसँग हामी यता फेरि कुरा गरेर तपाईँहरूको ठाउँ ठाउँमा आउनुहुन्छ है। ल अब यहाँ यत्रो धेरैमा तपाईँहरूको केही छ भनेर चाहिँ सोधिदिन टाइम लाग्छ होला होइन, अब हामी सिधै कामतिर लागौँ है। ल सबैलाई धन्यवाद।
7 नम्बर हिजो जो ग्रुप ग्रुप छुट्याएको थियो नि, 12 नम्बर र 7 नम्बर चाहिँ योपट्टि गइदिनुहोस् त, टोइलेटपट्टि यो यहाँ बनाउनुको लागि।
दर्शक महानुभाव, आज चाहिँ यसरी चाहिँ ग्रुप छुट्याएको रहेछ र
हाम्रो बरा क्षेत्रबाट आउने श्रमदाताज्यूहरू पनि यतै गइदिनु होला, राजेश सरसँग तल यो टोइलेट बनाउनुपट्टि है।
राजेश दाईको टिम।
7 नम्बर टोली को हुनुहुन्छ?
ल राजेश दाई कति नम्बर? कति नम्बर राजेश दाई? 12 नम्बर। ल ओ ल
यो हाम्रो बेलाकाको टिम कता हुनुहुन्छ? बेलाकाको तपाईँहरूको टिमलाई तपाईँहरूलाई बेलाकाको टिमहरू चाहिँ यता जानुहोस् त गोपालजीसँग, तपाईँहरूलाई सबै तपाईँहरूको टिमै जानुहोस् त्यहाँ।
हाम्रो सुरेन सर हुनुहुन्छ यहाँ।
बेलाकाको टिम गोपालजीलाई भेट्नुहोस्।
ल
हजुर ढुङ्गा टिप्न जानुहोस्। बेलाकापट्टि आउनु हुने बेलाका टिम चाहिँ यता अगाडि जानुहोस् त, तपाईँहरू एकै ठाउँ गर्नुहोस्। तपाईँहरू 200 जना हुनुहुन्छ होइन, टिमै त्यहाँ जानुहोस्।
एउटा कामको डिभाइड गरिएको रहेछ, अत्यन्त गजबको छ यहाँ अहिले देखिरहनु भएको छ। हाम्रो दुर्गा दाईले भन्दै हुनुहुन्छ।
यहाँ गोपालजीले त्यो ढुङ्गाहरू टिप्नेमा राख्नुहुन्छ कि।
ल यसरी सलपलिँदै गरेको अवस्था छ यहाँ श्रमदाताहरू, यहाँ गजब लागिरहेछ आजको दृश्य।
बसन्त तिमी पनि यतै जाऊ, राजेश जीसँगै जाऊ।
भोलि पनि हामीले गर्नुपर्ने छ क्या, त्यसले गर्दा आज त्यहाँ धेरैभन्दा धेरै नै काम गर्नुपर्ने छ।
शौचालय बनाउने काम अनि यो ढुङ्गा मसिनो कलेक्सन गर्ने काम पनि हुने रहेछ।
तपाईँ यतै जानु दाजु, त्यो उमै टोइलेटमै बोलाउनु।
र आजको यो दृश्य तपाईँहरूलाई निकै गजबले देखाइरहेको छु होइन। यति धेरै छरिरहनु भएको छ उहाँहरू चाहिँ जुन देखिरहनु भएको यो दृश्यले भन्छ धरानमा सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको यो दृश्य। ल हेर्नुहोस् त, ओहो गुरु यसरी ल अत्यन्त गजबको। ल अहिले यो बेलाका लगायत हाम्रो गोपाल दाइले एउटा टिम लिएर जाँदै हुनुहुन्छ होइन। र त्योसँगै अरू यतातिर छन्, जस्तै म देखाउँ तपाईँलाई। र चिन्डे डाँडा छपक्कै छोपिने गरी आजको श्रमदाताहरूको उपस्थिति आज पनि उस्तै रहेको छ। माननीय हर्क साम्पाङज्यूको चाहिँ उपस्थिति छैन, तर पनि यति धेरै उपस्थिति, यति राम्रो उपस्थिति रहेको छ। यहाँलाई यो दृश्य देखाइरहेको छु। सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको यो काम तीव्र गतिमा अगाडि बढ्दैछ। म यता यहाँलाई यो देखाउँदै अगाडि बढिरहेको छु। ल हेर्नुहोस् त, अब यतातिर के हुँदैछ। ल बेलाकाको टिम बोलाउँदै हुनुहुन्छ उहाँहरूले। ल धरानदेखि नजिकै पर्छ बेलाका। ल
उदयपुर बेलकाको टिमको साथीहरू सबैजना यता आइदिनु होला है।
ल अब डाँडामा यो टोली पुगेको छ। यसरी
उदयपुर बेलकाको टिमको साथीहरू सबैजना यतातिर आइदिनु होला कृपया।
अत्यन्त गजब छ र यो काम गर्नका लागि एउटा सहज पनि बनेको छ। अहिले यहाँ देखिरहनु भएको छ औजारहरू झ्याम्पल गैँती बेल्चाहरू बोकेर जाँदै हुनुहुन्छ है। यहाँले देखिरहनु भएको छ। ल यतिखेर चाहिँ यहाँ सुम्निमा रनको स्टल बनेको रहेछ चट्टसँग र यहाँ तपाईँहरूलाई देखाइरहेको छु। यतिखेर दत्त मामा के भन्दै हुनुहुन्छ? हजुर मामा।
उपस्थित यो आज चिन्डे डाँडामा श्रमदाताहरू, मिडियाकर्मीहरू र यो डोनेसन ल्याउनु आउने मित्रता, भाँडाभान्जा, दाजुभाइ, दिदीबहिनी, कुलकुटुम्ब, नातागोता सम्पूर्णलाई म दत्त कुमार लिम्बूबाट एकमुष्ट सेवारो भन्न चाहन्छु। सेवारो सेवारो। र अहिले चाहिँ उहाँहरूले चाहिँ चक्रगटीबाट आउनुभएको रहेछ। उहाँहरूले चाहिँ डोनेसन लिएर र म नाम पुकार्न जाँदैछु। मिलन पुलामी मगर, बरा क्षेत्र नगरपालिका 6, चक्रगटी। र मिलनले चाहिँ उहाँको स्वर्गीय आमा कमला मगर राईको स्मृतिमा उहाँहरूले यो सुम्निमा पारुहाङको प्रतिष्ठान प्रतिमा बनाउनको लागि चाहिँ पैसा गर्नुभएको रहेछ 50,105 रुपियाँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो सुम्निमा पारुहाङले उहाँलाई एकदमै राम्रो गरोस्, परिवारमा पनि सुख शान्ति रहोस्। जो बित्नु भएको छ उहाँ पनि सुम्निमा पारुहाङको कोखमा बसेर हामी सबैलाई आशीर्वाद दियोस् र हामी यहाँ जति छौँ धरानवासी मात्र होइन नेपाल अधिराज्यभरिका मान्छेलाई चेतनामूलकको दियोस् र एकजुट भएर हामी के अरे श्रमदान गरौँ, देश बनाउँ बन्नको लागि चाहिँ हामीलाई एकदमै शिक्षा दियोस् भन्दै म यो डोनेसन लिइरहेको छु 50,105 रुपियाँ। हस्, धन्यवाद हजुर।
गर्नु है मामा।
हुन्छ ल,
ल
मेरै भाइ पर्नुहुन्छ अब मिलन पुलामी मगर, हाल चाहिँ युएई अबुधाबीमा हुनुहुन्छ। उहाँले चाहिँ उहाँको आमाको स्मृतिमा, स्वर्गीय आमाको स्मृतिमा यो अस्ति यहाँबाट म शनिबार जाने बित्तिकै उहाँले मलाई कल गरेर आइतबार पठाइदिनु भएको थियो। तर म चाहिँ यहाँ अब श्रमदानमा शनिबार मात्रै अनिवार्य आउने भएको कारणले गर्दाखेरि आज मैले यो चाहिँ उहाँको स्वर्गीय आमाको नाममा यो दिनु भनेर सहयोग भनेर भन्नुभएको कारणले गर्दा यो आज चाहिँ मैले हस्तान्तरण गरिदिएको छु है, यो जिम्मा लगाइदिएको छु है भाइ।
धन्यवाद धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
ल।
दर्शक महानुभाव, सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा हामी उभिरहेका छौँ र यहाँको बारेमा आज श्रमदाताहरूको सहभागिता र ब्रिफिङको कुरा अनि आज एक बिहानै एकजना भाग्यमानी आमा जो चाहिँ उहाँलाई पनि बोकेर ल्याइयो र उहाँ चौथो आमामा पर्नुहुन्छ र यो जानकारी दिँदै अब भने म तपाईँहरूबाट बिदा हुन्छु। अरू भिडियो थप यहाँको भिडियो लिएर आउनेछु, अरू भिडियोहरू प्रतीक्षा गर्नुहोला, हेर्दै गर्नुहोला भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।